नमस्कार, पूर्वाधार वाचमा स्वागत छ। म विष्णु रैगाई। दर्शकवृन्द, नेपालको पूर्वाधार निर्माण क्षेत्रबारे सघन र सूक्ष्म विश्लेषणका लागि हामी निरन्तर केन्द्रित छौँ। पछिल्लो समयमा नेपालको पूर्वाधार निर्माण कसरी हुँदैछ ती त्यसका विभिन्न बहुआयामिक विषयमाथि हामी चर्चा परिचर्चा गरिरहेका हुन्छौँ। आज हामी नेपालको पूर्वाधार निर्माण क्षेत्र एक पूर्व प्रधानमन्त्रीका नजरबाट नियाल्ने कोसिस गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनाल। हामी देशको वर्तमान अवस्थामा भइरहेका पूर्वाधारका परियोजना र दात्री निकायका अथवा दात्री राष्ट्रले सहयोग गरिराखेका ठूला विकासका परियोजनामाथि पनि केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आजका हाम्रा अतिथिलाई स्वागत गरौँ। स्वागत छ।
धन्यवाद।
नेपालले लामो राजनीतिक उतार चढाव बेहोर्यो होइन, अहिलेसम्म आइपुग्दा यहाँ भर्खरको युङदेखि नेपालको राजनीतिलाई नजिकबाट नियाल्दै आउनुभयो, जेलनेल पनि बस्नुभयो, हुँदाहुँदै पूर्व प्रधानमन्त्री समेत भएर अहिले एउटा सम्मानित नेताका रूपमा तपाईँ बसिरहनु भएको छ र नेपालमा अहिले पनि राजनीतिमा समेत सक्रिय हुनुहुन्छ। भनेपछि तपाईँको त्यो यङ उमेरदेखि अहिलेसम्म नेपालले विकासको चरणमा चाहिँ कसरी फड्को मारिराखेको छ, यहाँको नजरबाट चाहिँ कस्तो देखिन्छ यो?
बडो महत्त्वपूर्ण प्रश्न हो। जति बेला म उच्च शिक्षा पढ्ने हिसाबले 2023 सालमा इलामबाट काठमाडौँ आउँदै थिएँ, मैले त्यति बेला आफ्नो देशै देशमा आउन पाएको थिइनँ। मैले भारतमा गइकन, भारतको गलगलियातिर गइकन अनि त्यसबाट घुम्दा घुमेर रक्सौलबाट नेपाल पसेर अनि बल्ल नेपाल आउने अवस्था थियो त्यति बेला। त्यहाँदेखि अब यहाँ त्यस्तै पश्चिमतिर त झनै विकट अवस्था थियो। देशभित्र नै त्यस्तो आधुनिक सडकहरू बनेकै थिएन, तर भर्खर भर्खर गाडीहरू प्रवेश गर्दै थिए र नयाँ ढङ्गले एउटा आधुनिकताको राप चाहिँ बिस्तारै बिस्तारै देशमा प्रवेश गर्दै थियो। अब त्यहाँदेखि यहाँसम्म आउँदाखेरि खास गरिकन एउटा पञ्चायतकाललाई हामी लिन सक्छौँ। पञ्चायतकालमा पूर्वाधार निर्माण गर्ने काममा केही केही कामहरू भए, जस्तो अब खास गरिकन यो पूर्व पश्चिम राजमार्गको कुरा भयो, अब यो त्रिभुवन राजपथको कुरा भयो, अनि कोदारी राजमार्गको कुरा भयो। यी दुई तिनवटा कुराहरू केही राम्रा कामहरूको थालनी त्यो बेलाबाट भयो। हाम्रो देशका इन्जिनियरहरूले जुन ढङ्गले परिकल्पना गरे देशको पूर्वाधार विकास गर्ने कुराहरूमा, त्यसलाई एउटा महत्त्वपूर्ण थालनीको रूपमा लिनुपर्छ। अब त्यसपछि 46 सालको परिवर्तनपछि यो सबै कुराहरूमा धेरै नै तीव्रता र अलि सामग्रिक रूपले अगाडि बढाउनु पर्ने आवश्यकता थियो। तर कस्तो भयो भने त्यसपछि पनि अब मात्रात्मक रूपले विकास त भए, तर हामीले सिङ्गो देशलाई देशको चाहिँ पूर्वाधार बनाउने भनिरहँदाखेरि हामीले सबै प्रकारका कनेक्टिभिटीहरू, जस्तो रोड कनेक्टिभिटीहरू मार्फत हामीले हाम्रो देशका सम्पूर्ण जिल्लाहरूलाई, हाम्रा पालिकाहरूलाई, हाम्रा वार्डहरूलाई र हाम्रा गाउँ टोलहरूलाई जोड्ने हिसाबले जसरी रोडको चाहिँ नेटवर्क सञ्जाल हामीले विकास गर्नुपर्ने थियो, त्यो हिसाबले हामीले राम्रो ढङ्गले सोच्न सकेनौँ अथवा देशले सोच्न सकेन, प्लान बनाउन सकेन। बनाएको प्लान पनि कस्तो भयो भन्दाखेरि बढी हचुवा खालको भयो र हाम्रो देशको जुन प्रकारको बनौट छ, हाम्रो देशको जुन एउटा चट्टानहरूको बनौट, हाम्रो देशको भूसतहको बनौट अनि यहाँको भौगर्भिक अवस्थाको निर्माण जुन ढङ्गले भएको छ, यी सबै कुरालाई ध्यानमा राखेर हामीले रोड सञ्जालको बारेमा चाहिँ नि विकास गर्दाखेरि कस्तो प्रकारको इन्जिनियरिङ गर्नु पर्थ्यो भन्ने कुरामा अलि हाम्रो देशकै रियालिटीमाथि उभिएर भन्दाखेरि अलि बढी मात्रामा, बढी सैद्धान्तिक रूपमा र बढी इन्टरनेसनल अनुभवहरूको आधारमा मात्रै बनाउन खोजियो। जस्तो यो पछिल्लो अवधिमा भन्ने हो भने जापानले बनाएको जुन बाटो हो यो बीपी राजमार्ग, अहिले स्वात्तै जसरी त्यो पखालिएर गयो, ताछिएर गयो, त त्यो ताछिएर जानुका पछाडि इन्जिनियरिङ हिसाबले पनि केही गम्भीर त्रुटिहरू छन् भनेर हो हामीले देख्न सक्नुपर्छ।
दिगो र व्यवस्थित
त्यस्तै त्रिभुवन राजपथ बनाउँदाखेरि जति बढी मात्रामा घुमाएको घुमाएकै घुमाएको घुमाएकै गरेर ल्याइएको छ, सम्भवतः त्यो नघुमाउँदा माथि ल्याउन गाह्रो पनि थियो होला, तर त्योभन्दा बेगल ढङ्गले हामी गर्न सक्थ्यौँ। अब हामी सुरुङ मार्गको कुरा अहिले भर्खर गर्दैछौँ होइन, त हाम्रो जस्तो देशमा चाहिँ नि धेरै ठाउँहरूमा हामीले सुरुङ मार्गहरू निर्माण नगरिकन हुँदैन, त्यो प्रकारको इन्जिनियरिङ नगरिकन हुँदैन, किनभने हाम्रो देशको चट्टान पनि कमजोर छ। यी सबै कुरालाई ध्यानमा राखेर एउटा त हाम्रो देशको चाहिँ त्यो इन्जिनियरिङ कसरी गर्ने भन्ने कुरामै, डिजाइनिङ गर्ने कुराहरूमै हामीले चाहिँ राम्ररी बुद्धि पुग्नुपर्ने थियो र अझ पनि बुद्धि पुग्नुपर्छ एउटा। तथापि यी सबै कुराहरूका बावजुद अब अहिले हामीले सिङ्गो देशलाई एउटा हाम्रो पूर्वाधारले चाहिँ राम्ररी वेष्टित गर्ने हो भने एउटा त सडक सञ्जालको कुरा, अब दोस्रो कुरा भनेको हामीले चाहिँ अब रेल सञ्जालको कुरा, हवाई सञ्जालको कुरा होइन, त्यसबाहेकका अरू कनेक्टिभिटी जस्तो अब टेलिफोन कनेक्टिभिटीको कुरा होइन, अरू अब ट्रान्समिसन लाइन कनेक्टिभिटीको कुरा, त्यस्तै गरेर अब हाम्रो इन्टरनेसनल कनेक्टिभिटीहरू होइन को कुराहरू जुन छन् ती सबै कुराहरूलाई सामग्रिक रूपले हामीले हेर्न सक्नुपर्छ। किनभने हाम्रो देश चाहिँ एउटा भूपरिवेष्टित देश छ। यो भूपरिवेष्टित देशलाई दुईटा ठुल्ठुला देशहरूले वेष्टित गरेका छन् र हामीले अहिले यो बिचको यो एक दुई वर्षको अवधि, एक दुई सय वर्षको अवधिमा हेऱ्यो भने हामी दक्षिणतर्फ मात्रै बढी मात्रामा चाहिँ सम्पर्कित छौँ, तर उत्तरतिर अहिले पनि विकटताहरू छन्। सम्बन्ध सम्पर्क त बढ्दो छ तर विकटताहरू छन्। यो दुईटै कुरालाई ध्यानमा राखेर हामीले दुवै देशतर्फ बराबरी रूपले चाहिँ नि विकास गर्न सकिने, सम्बन्ध सम्पर्क गर्न सकिने ढङ्गले चाहिँ हाम्रा पूर्वाधारहरू विकास गर्ने बारेमा राष्ट्रले सोच्नुपर्ने हुन्छ र त्यो ढङ्गको प्राथमिकता दिएर अगाडि जानुपर्ने हुन्छ। एकातिर हामीले नेपाल एउटा रेक्ट्याङ्गल आकारको देश भएको हुनाले हामीले चाहिँ नि पूर्व पश्चिम राजमार्गहरू निर्माण गर्ने कुरा, जस्तो अब हामीले तल के अरे यो महेन्द्र राजमार्ग भनेर बनायौँ होइन, यो जुन राजमार्ग छ त्यसको साथसाथै अर्को यो हुलाकी राजमार्ग भनेर बनाएका छौँ।
हुलाकी सडक पनि बनाउँदैछौँ।
अब यो पहाडतिरबाट हामीले पुष्पलाल राजमार्ग बनाएका छौँ। अझै हुनसक्छ अझै हिमाली क्षेत्रबाट पनि बनाउनु परियोस्। यो बिचबाट हामीले मदन भण्डारी राजमार्ग पनि बनाएका छौँ। त यी राजमार्गहरूलाई इन्टरनेसनल स्ट्यान्डर्डमा लगेर हामीले चाहिँ बनाउन सक्ने हो भने पूर्व र पश्चिमको हाम्रो कनेक्टिभिटीलाई अलि व्यवस्थित गर्न सकिन्छ। त्यसपछि यतिले मात्र पुग्दैन, हामीलाई नर्थ साउथ कनेक्टिभिटी नभइकन हुँदैन। त्यो नर्थ साउथ कनेक्टिभिटी गर्नको लागि अब महाकाली कोरिडोर भनौँ होइन, कर्णाली कोरिडोर भनौँ, त्यस्ता गण्डकी कोरिडोर भनौँ, बागमती कोरिडोर भनौँ, अब कोशी कोरिडोर भनौँ, अझै मेची कोरिडोर पनि भनौँ, यी कोरिडोरहरू हामीले व्यवस्थित गर्न जरुरी छ। र तिनीहरूमध्ये पनि काठमाडौँबाट कोदारी जुन सम्पर्क हो त्यो सम्पर्कको राजमार्गलाई हामीले 8 लेनको असाध्यै व्यवस्थित र अत्याधुनिक सडक निर्माण गर्नु यो देशको समग्र हितमा छ। त्यो राष्ट्रिय स्वतन्त्रता, सार्वभौम सत्ता, क्षेत्रीय अखण्डतालाई दह्रो बनाउने कुरासँग समेत जोडिएको कुरा छ त्यो। त्यो हिसाबले हामीले कनेक्टिभिटी बनाउनु पर्नेछ। त्यो अझै राम्रोसँगले बनेको छैन। कोदारी राजमार्ग त बन्यो है, तर त्यो धेरै सानो सडक छ, आजको आवश्यकतालाई त्यसले परिपूर्ति गर्न सक्दैन। त्यसो हुनाले त्यसलाई चाहिँ एउटा मोडर्न र विस्तृत राजमार्गको रूपमा हामीले बनाउनुपर्छ। एक दोस्रो, अब यतिले पुग्दैन, हामीले चाहिँ रेल कनेक्टिभिटी हुँदै हुँदै नभई हुँदै हुँदैन। अब तल तराईमा केही केही रेल कनेक्टिभिटी सुरु भएको छ, तर रेल कनेक्टिभिटी चाहिँ चीन र नेपालको बिचमा कनेक्टिभिटी नबनाइकन हुँदैन। किन त्यो कनेक्टिभिटी चाहिँ खालि जस्ट नेपाल र चीनको बिचको कुरा मात्र छैन, त्यो यसको चाहिँ एउटा दूरगामी र बृहत महत्त्व छ भन्ने मलाई लाग्छ। त्यो भनेको के हो भने अहिलेको विश्व संसारलाई हेऱ्यो भने दुईटा क्षेत्रहरू संसारका सबैभन्दा घना आबादी भएका क्षेत्रहरू छन्। एउटा दक्षिण एसिया हो, दक्षिण एसियाकै 7-8वटा राष्ट्रहरू जुन छन् तिनीहरू घना आबादी भएका क्षेत्र छन्। अर्को भनेको चीन हो, चीन स्वयं नै, जसमा चाहिँ घना आबादी छ। यो दुईटा क्षेत्रलाई जोड्ने ठ्याक्क ब्रिज बनेर रहेको छ नेपाल। त्यसो हुनाले नेपाल र चीनका बिचमा बनाइने आधुनिक रेल भनेको चाहिँ यो चीन र दक्षिण एसियालाई जोड्ने रेलवे हुन्छ। त्यसैले त्यो रेलवे चाहिँ सामान्य एउटा ट्याक्टिकल महत्त्वको, सामान्य तत्कालिक महत्त्वको मात्र नभएर एउटा बृहत स्ट्राटेजिक महत्त्वको त्यो रेलवे हो। यो रेलवे निर्माण गर्ने क्रममा अब हाम्रो देशले त प्राथमिकता दिनुपर्छ, अब यसमा चीनको पनि प्राथमिकता हुनुपर्छ र यो बनाउने कुराप्रति दक्षिण एसियाका राष्ट्रहरूको खास गरी भारतको पनि सद्भाव रहनुपर्छ, किनभने स्वयं भारतको हितमा पनि छ। त्यसो हुनाले अहिले अब कतिपय ठाउँमा हामी नकारात्मक टिका टिप्पणी भएको पनि देख्छौँ, तर त्यो नकारात्मक टिका टिप्पणी भनेको स्वयं भारत र दक्षिण एसियाको हितमा छैन। त्यसो हुनाले दक्षिण एसियाली राष्ट्रहरूले समेत यसलाई चाहिँ सपोर्ट गर्ने, सद्भाव देखाउने, उहाँहरूले अरू धेरै काम त गर्नुपर्ने केही छैन, त भोलि लाभ लिनको लागि तयार हुनुपर्ने कुरा मात्रै हो यो। तर यी चिजहरूलाई समेत ध्यानमा राखेर हामीले हाम्रो पूर्वाधार विकास गर्नुपर्छ। र खास गरिकन उत्तरतिर अहिले चीन र नेपालको बिचमा अब 14वटा नाका खोल्ने भनेर तोकिएका छन्। ती 14वटा नाकाहरूलाई एउटा आधुनिक सडकहरूबाट, पूर्वाधारहरूबाट कनेक्टेड गर्न सक्नुपर्छ हामीले। त्यो कनेक्सन गर्न सक्यौँ भने हाम्रो ट्रेडको विकासको कुरा, आर्थिक सहयोगको विकासको कुरा, जनताकै आवागमनको कुरा, हाम्रो सांस्कृतिक आदान प्रदानको कुरा र अरू धेरै कुराहरूको आदान प्रदानलाई त्यसले चाहिँ सहज बनाउनेछ। र दक्षिण एसियाको सभ्यता र चीनको सभ्यताको सङ्गम थलो बन्छ नेपाल, बन्दै आएकै छ। र नेपालको आफ्नै एउटा संस्कृति विकास गरेको छ, त्यो आफ्नै एउटा राष्ट्रिय चरित्र लिएर त्यो विकास गरेको छ। त्यसलाई अझै समृद्ध बनाउन यो नयाँ आधुनिक पूर्वाधारको विकासले, यातायातको विकासले र यो कनेक्टिभिटीको विकासले ठुलो मद्दत गर्न सक्छ भन्ने मलाई लाग्छ।
छोटो समय प्रधानमन्त्री बन्नुभयो होइन, यहाँकै कार्यकालमा नागढुङ्गा सुरुङमार्ग पनि त्यसको नींव राख्ने काम भएको थियो भन्ने पनि छ। र छोटो कार्यकालमा विभिन्न राजनीतिक अस्थिरताका बीचमा प्रधानमन्त्री भइरहँदा अन्य पोलिटिकल सिनारियो मिलाइरहनु पर्दा चाहिँ विकास निर्माणमा मैले यो गर्न सक्थेँ होइन, यो गर्न सकिन्थ्यो अथवा त्यो बिचमा तपाईँले चाहेका कति गर्न पाउनुभयो कति गर्न पाउनु भएन, यसलाई चाहिँ कसरी सम्झन हुन्छ अहिले चाहिँ?
मेरो प्राथमिकता म प्रधानमन्त्री बन्ने बित्तिकै मैले सोचेको कुरा के थियो भने, पहिलो कुरा म देशव्यापी रूपमा एउटा आधुनिक र वैज्ञानिक ढङ्गको भूमि सुधारको आयोजना गर्छु भन्ने थियो। मसँग समय नै रहेन। दोस्रो कुरा मैले हाम्रो देशको अर्थतन्त्रको जग भनेको नै कृषि हो। कृषिलाई मैले आधुनिकीकरण गर्नुपर्छ, कृषिलाई यान्त्रिकीकरण गर्नुपर्छ, कृषिमा समग्र रूपले एउटा क्रान्ति ल्याउनुपर्छ। प्राविधिक क्रान्ति पनि हो, अरू व्यवस्थापनको क्रान्ति पनि हो। उत्पादक शक्तिहरूलाई उन्मुक्त ढङ्गले विकास गर्ने एउटा वातावरण मैले बनाउनुपर्छ भन्ने मलाई लागेको थियो। त्यो ढङ्गको प्रोग्राम बनाएर लन्च गर्न मैले पाइनँ। यद्यपि मैले एउटा बजेट ल्याउने मौका पाएँ। एउटा बजेट ल्याउँदाखेरि त्यति बेला भरत मोहनजी अर्थमन्त्री हुनुहुन्थ्यो, मलाई सोध्नुभयो केले के प्राथमिकता दिने होला भनेर। मैले सोझै भने कि अहिलेको हाम्रो प्राथमिकता शिक्षामै दिनुपर्छ, किनभने शिक्षा नभइकन हुँदैन, सबभन्दा राम्रो बजेट चाहिँ त्यसमा तपाईँ हाल्नुहोस् भने हाम्रो चाहिँ बजेटको त्यति बेला हामीले 16% बजेट चाहिँ हामीले शिक्षामा हालेका थियौँ। सायद नेपालको इतिहासमा नै अहिलेसम्म सबैभन्दा माथि बजेट हालिएको त्यही आर्थिक वर्षमा हो। त्यसपछि पनि घटाइयो, त्योभन्दा अगाडि त छँदै थिएन त्यो माथि। त्यस कारणले अब त्यो गरेर हामीले शिक्षालाई प्राथमिकता दिएर कमसेकम शैक्षिक क्षेत्र चाहिँ एउटा राम्रो बनाउन सकियो भने देशको विकासलाई त्यसले ठुलो टेवा दिन्छ भन्ने मलाई त्यति बेला लागेको, मलाई अहिले पनि लाग्छ। त्यो अहिलेकाहरूले पनि त्यो काम गर्न सके हुन्थ्यो भन्ने मलाई लाग्छ। यद्यपि मेरो असाध्यै छोटो समय रह्यो, त्यो छोटो समय त्यसमाथि अब राजनीतिक तनावको बेला पनि भयो, संविधान बनाउनु पर्ने, शान्ति स्थापना गर्नुपर्ने, अनि सरकारलाई स्ट्याबल पनि गर्नुपर्ने। फेरि त्यहाँ त त्यति बेला त कोलिसन सरकार थियो। ती सबै कुराका बावजुद मैले दुई तिनवटा कुराहरूमा चाहिँ एउटा महत्त्वपूर्ण कदमहरू मैले अगाडि बढाएँ। पहिलो कुरा त यो सुरुङ मार्ग जुन अहिले हाम्रो थानकोट नेरबाट छ नि सुरुङ मार्ग जुन हो, त्यो सुरुङ मार्गको परिकल्पना गरेको मैले नै हो। यद्यपि हाम्रा इन्जिनियर साथीभाइहरूले त्यसलाई अध्ययन गर्दै अगाडि बढाउने एउटा सुरुवात गर्नुभएको रहेछ, तर म प्रधानमन्त्री बन्ने सम्भावना भएपछि म 20 गते प्रधानमन्त्री भएँ, 13 गते त्यति बेलाका मुख्य सचिव माधव घिमिरे यहाँ म कहाँ यही घरमा आउनुभयो, अनि आएर उहाँले कुरा सोध्नुभयो मलाई, यसरी यस्तो सम्भावना देखियो, त्यस कारणले हजुर प्रधानमन्त्री हुने हो भने हुँदाखेरि मैले चाहिँ पहिलो फाइल चाहिँ के बनाऊँ भनेर सोच्दैछु, के गर्ने होला भन्ने खालको कुरा गर्दाखेरि मैले भने यदि यो अहिलेको अवस्थामा सबभन्दा ठुलो कुरा भनेको अहिले यो लोडसेडिङ असाध्यै चर्को भएको छ, अनि साथसाथै हाम्रो यो के अरे ट्राफिक जाम चाहिँ नि असहनीय भएको छ। त्यस कारण यो ट्राफिक जामलाई घटाउनुको लागि हामीले यो त यो भ्याली भनेको त बटुको जस्तो छ, सबैतिर चाहिँ पहाडै पहाड छन्, यो पहाडलाई छेडेर अर्कोतिरबाट चाहिँ यो ट्राफिकलाई चाहिँ नि बगाउने खालको परिस्थिति बन्यो भने अहिले जुन बाटोबाट ओहोर दोहोर मात्रै भइरहेको छ त्योभन्दा अलिक फरक बाटो बनाउन सक्यौँ, थप बाटो बनाउन सक्यौँ भने यो सर्कुलेसनलाई अलिकति सजिलो हुन्छ कि, त्यस्तो मलाई लागेको छ। त्यस्तो कुनै अध्ययन भइरहेको छ कि एकचोटि बुझ्नुहोस्, हाम्रो इन्जिनियर एसोसिएसन पनि छ, भौतिक मन्त्रालय अन्तर्गत तपाईँले बुझेर गर्नुहोस् भनेपछि एकदम यो त राम्रो कुरा हो, म बुझ्छु हजुर भनेर भन्नु। उहाँले तुरुन्तै 2 दिनभित्रमा चाहिँ बुझ्नुभएछ र 13 गते मसँग पहिला भेट भएको थियो, उहाँ 15 गते आएर मलाई भन्नुभयो कि एउटा चाहिँ अध्ययन सुरु भएको रहेछ, इन्जिनियर साथीहरूले अलिकति राम्रै ठाउँमा पुर्याएका पनि रहेछन्, यदि त्यसलाई चाहिँ हामीले फाइलको रूपमा डेभलप गर्न सक्ने स्थिति बन्यो भने म त्यो गर्नको लागि मैले सचिवहरूसँग पनि कुराकानी गरिसकेँ भन्नुभयो। र एकदम राम्रो काम गर्नुभयो, त्यो हो भने सबभन्दा राम्रो हुन्छ, म त्यही फाइल सही गर्छु भनेपछि उहाँहरू त्यसैमा केन्द्रित भएर लाग्नुभयो। वास्तवमा त्यो फाइल बन्न सक्ने अवस्था पनि पुगेको रहेछ र त्यो चाहिँ पुर्याएर पनि उहाँहरूले त्यो फाइल दिनुभयो र मैले पहिलो सही गरेकै त्यो सुरुङ मार्गको हो। अब यो सुरुङ मार्ग बनिसक्दा मलाई लाग्छ त यो भ्यालीमा भइरहेको जुन चाहिँ एउटा जाम हो, त्यो जामलाई हो हो हो
ढिलै भए पनि अब हट्ने स्थितिसम्म पुग्दैछ, चाँडै नै त्यो अब सञ्चालनमा आउँदैछ।
एक्ज्याक्टली हो, हामीले अलिकति दूरदर्शी भएर देशको विकासका निम्ति हामीले सोच्नुपर्छ। दोस्रो कुरा मैले त्यति बेला सोचेको कुरा के हो भने हामीसँग 18 घन्टा लोडसेडिङ थियो, त्यो 18 घन्टा लोड सेडिङलाई घटाउनुको लागि हामीले अलि ठुलो प्रोजेक्ट जलविद्युत आयोजना चाहिँ नि नबनाइकन हुँदैन र त्यो खालि विदेशीहरूकै चाकडी गर्ने, विदेशीहरूसँगै माग्ने गरेर मात्रै हामीले बनाउनु उपयुक्त हुँदैन। हामीले हाम्रै लगानीमा हामीसँग विभिन्न ढङ्गले बचत लगानी चाहिँ विभिन्न ठाउँमा थुप्रिएर बसेको छ, त्यसलाई हामी परिचालित गरौँ, त्यसलाई गतिशील पनि बनाउन सकिन्छ, त्यो बढी अब फाइदाजनक भएर पनि जान्छ, आफै प्रोडक्टिभ पनि हुन्छ। यो सञ्चय कोष भयो, अनेक भयो, यस्ता खालका चिजहरू हामीसँग छन्। त्यसो हुनाले हामीसँग भएकै आफ्नै प्रोपर्टीलाई प्रयोग गरेर चाहिँ नि बनाउन सकिने सम्भावना के छ भनेपछि त्यो पनि जलस्रोत मन्त्रालयमा अध्ययन गर्दाखेरि अब हाम्रो त्यति बेला मन्त्री पनि गोकर्णजी हुनुभयो र उहाँ सजिलो पनि हुनुभयो, उहाँले पनि त्यो अध्ययन गर्नुभयो, यसमा चाहिँ लाग्नुभयो, जसले गर्दाखेरि हामीले यो अपर तामाकोशी तयार गर्न सक्यौँ। र अपर तामाकोशी सुरु गरेर अब यो कमिसन भइसकेपछि सामान्यतः भन्ने हो भने हाम्रो लोडसेडिङ चाहिँ नि अन्त्य भयो है, अन्त्य गर्ने एउटा क्यापेसिटीमा हामी पुग्यौँ। अब अहिले त अझै हो प्रस्थान पनि त्यति बेला सुरु भएको थियो।
त्यसको प्रस्थान बिन्दु त्यति बेला सुरु भएको थियो।
दोस्रो कुरा हो। तेस्रो कुरा भनेको चाहिँ मैले अब देशबाट जुन ढङ्गले युवाहरूको चाहिँ पलायन भइरहेको छ, 2007 सालभन्दा पछाडिको अवधिमा जति बेला पञ्चायतकाल आयो त्यो बेलादेखि नै हाम्रो देशको ठुलो श्रम शक्ति चाहिँ बाहिर गइरहेको थियो। पञ्चायतले पनि त्यहाँ पञ्चायती व्यवस्था भनेको त्यति बेलाका जमिनदारहरूको व्यवस्था हो होइन, त्यो जमिनदारहरूले गाउँघरमा जसरी चाहिँ शोषण उत्पीडन गरिरहेका थिए त्यति बेलाका भूमिहीन किसान, गरिब किसानहरू सबै इन्डियातिर जान्थे र इन्डियामा दरबान भएर, कुल्ली भएर एउटा अपमानित खालको चाहिँ नि श्रमिक भएर चाहिँ उनीहरूले काम गर्नुपर्ने अवस्था थियो। अब यो पछिल्लो अवधिमा आएपछि चाहिँ खास गरी 46 साल पछाडि अब यो पासपोर्ट सबैलाई दिने खालको एउटा अवस्था भयो। त्यो पासपोर्टप्रतिको चाहिँ नि लचिलो नीति लिएपछि अनि विश्वव्यापी रूपमा चाहिँ नि जहाँ पनि मान्छे जान सक्ने अवस्था सिर्जना भएर अनि त्यस पछाडि युवाहरू बाहिर जाने खालको कुरा भयो। अब यहाँ हाम्रो देशमा 46 सालको परिवर्तनपछि अनि त्यस पछाडि यो 62-63को परिवर्तनपछि जसरी यो देशको कृषिलाई विकास गर्नुपर्ने थियो, उद्योगको क्षेत्रमा विकास गर्नुपर्ने थियो, व्यापक उद्योग धन्दाहरू विकास गर्नुपर्ने थियो, निर्माणका अभियानहरू हामीले सञ्चालन गर्नुपर्ने थियो र रोजगारी यहीँ सिर्जना गर्नुपर्ने थियो, त्यो काम यहाँका सरकारहरूले गर्न सकेन। त्यो गर्न नसक्नुको कारणले ठुलो सङ्ख्यामा चाहिँ युवाहरू बाहिर जान थाले। त्यो बाहिर जाने युवाहरू एकदमै अनस्किल्ड युवाहरू पनि छन्। त्यसमा कमसेकम यहाँका युवाहरूलाई हामीले स्किल बनाउन सक्यौँ भने यही देशमै पनि काम गर्न सक्छन्, बाहिरै गइहाले पनि अलि राम्रो काम गरेर केही कमाएर चाहिँ नि देशमा सम्पत्ति पनि लिएर आउन सक्छन् भन्ने उद्देश्यले र सकेसम्म बाहिर जाने नै अवस्थालाई रोक्न सकियोस् भन्ने उद्देश्यले मैले इलाममा चाहिँ नि सिटिभिटी खोल्ने कुराहरू गरेँ। इलाम जिल्लामा मेरो आफ्नो जिल्लामा चाहिँ लैजाउँ भन्ने विचार गरेको थिएँ। त्यो लाँदाखेरि मैले चाहिँ आफ्नै निर्वाचन क्षेत्रमा कोसिस पनि गरेँ, तर जग्गा कसैले पनि दिन सकेन। जग्गा नभइकन हुने कुरो भएन। त्यहाँ सार्वजनिक जग्गा पनि त्यस्तो खालको कुरा चाहिँ पाउने स्थिति देखिएन। त्यो भएपछि मैले इलामको 2 नम्बर क्षेत्र, जहाँ म जन्मे हुर्केको क्षेत्र पनि हो, त्यही क्षेत्रमा मेरो चाहिँ पैतृक सम्पत्ति थियो। त्यो पैतृक सम्पत्तिमध्ये मसँग 70 रोपनी जग्गा थियो, अलि लेखको जग्गा। त्यसमध्ये मैले 55 रोपनी जग्गा चाहिँ राज्यलाई नै दिएर त्यो 55 रोपनी जग्गामा चाहिँ त्यो सिटिभिटी स्थापना गर्ने कामको थालनी गरेँ। त अहिले चाहिँ त्यो सिटिभिटीलाई त्यो साँखेजुङको टापुमा गएर हेऱ्यो भने त्यो एउटा गजबको एउटा नयाँ संरचनाको रूपमा त्यो विकसित भएको छ। त्यहाँ अब 300-400 500 विद्यार्थीहरू पढ्न सुरु गरेका छन्।
प्राविधिक शिक्षाको आर्जन गर्दै हुनुहुन्छ।
प्राविधिक, एक्ज्याक्टली प्राविधिक शिक्षाको कुरा हो। 4-5वटा फ्याकल्टीमा पढाइ सुरु भएको छ। त्यसले गर्दाखेरि त्यसले सिर्जना गरिरहेको जुन मेन पावर छ, त्यो मेन पावरले चाहिँ देशका विभिन्न क्षेत्रमा यहीँ पनि अब काम आउन सक्ने, काम सिर्जना हुन सक्ने त्यो वातावरण चाहिँ बनेको छ। यसरी छोटो अवधिमा निश्चित क्षेत्रमा काम गर्न खोज्दाखेरि, देशको निम्ति काम गरौँ भन्दाखेरि काम गर्न सकिँदो रहेछ। र अझ त्यो समग्र देशै हाँक्ने एउटा लामो समय लिएर, वर्षौँ वर्ष समय लिएर त्यो काम गर्ने मौका पाएकाहरूले किन काम गर्न सक्दैनन्? मलाई बडो दुःख लागेर आउँछ।
पछिल्लो समयमा पहिलेभन्दा राजनीतिक स्थिरता अलि ठिकै छ होइन, त्यो तपाईँको पालामा जति अस्थिर थियो त्योभन्दा केही नै राजनीतिले नयाँ रङ्ग फेरिसकेको छ, संविधान जारी भइसकेको छ, 3 तहमा राज्य व्यवस्थापन भइसकेको छ। भनेपछि अहिले पनि ठुला संरचना, बुटोल सडक होस् होइन, त्यो अत्याधिक अस्तव्यस्त छ, पूर्णता पाउन सकेका छैन। रेलमार्गले पनि पूर्णता पाउन सकेका छैन होइन। लगायतका ठुला संरचनाहरू हाम्रा समयमा बन्न नसकेका अवस्था, कहीँ मुआब्जाको समस्या, कहीँ केहीको समस्या लगायतका विभिन्न लगातार दशौँ वर्षसम्म एउटै खालको समस्या सुनिराख्ने प्रवृत्ति अथवा त्यो खालको समस्या अहिले चाहिँ किन आइरह होला, यहाँलाई चाहिँ के लाग्छ?
मलाई के लाग्छ भने हरेक वर्ष खरबौँको बजेटहरू देशमा लागू भइरहेको छ। त्यो खरबौँको बजेटलाई जुन हिसाबले परिचालन गर्नुपर्ने थियो, पहिला त एलोकेसन गर्ने कुरामै पनि, बाँडफाँड गर्ने कुराहरूमै पनि समस्याहरू छन्। अनि बाँडफाँड गरेर जुन जुन क्षेत्रमा चाहिँ जुन जुन परियोजनाहरूमा हामीले बजेट लगानी गरिरहेका हुन्छौँ, त्यो बजेटको लगानी चाहिँ नि ठिक ढङ्गले त्यो कार्यान्वयन हुन सकेकै छैन र बजेटको ठुलो अंश चाहिँ भ्रष्टाचारमा जाने गरिरहेको छ।
बजेटमा पनि राजनीतिक पहुँच
आदिहरू मार्फत चाहिँ बजेटको ठुलो हिस्सा दुरुपयोग भइरहेको छ अहिले। त्यो दुरुपयोग हुने कारणले कुनै पनि परियोजनाहरू समयमा हुँदैन। एक त अब त्यो क्वालिटीका ठेकदारहरूले पनि काम गर्दैनन्, त्यो क्वालिटी नहेरिकन जस्ता तस्तालाई पनि चाहिँ नि कम मूल्यमा हाल्यो भन्ने नाउँमा चाहिँ नि, टेन्डर हाल्यो भन्ने नाउँमा चाहिँ नि त्यो दिने गरिन्छ, जसले गर्दाखेरि कुनै पनि परियोजनाहरू ठिक टाइममा, दिएको टाइममा उनीहरूले लागू गर्दैनन्। अनि त्यसको मूल्य बढ्दै जान्छ। त्यो मूल्य बढ्दै गएपछि अनि त्यो मूल्य बढाउने कुराहरूमा पनि भ्रष्टाचार हुन्छ फेरि, होइन? त्यो ढङ्गको कुराहरू चाहिँ भइरहेका छन्। त्यसो हुनाले कुनै पनि परियोजना शुद्ध ढङ्गले दिएको समयभित्र र क्वालिटीका साथमा पुरा हुन सकिरहेका छैनन्। यो कुनै पनि योजनाहरूको बारेमा हेऱ्यो भने हामी त्यस्तो छ। त्यसो हुनाले भ्रष्टाचारको रोग नै अहिलेको यो सिस्टममा, हिजोको पञ्चायती सिस्टमदेखि यो सुरु भएको जुन चाहिँ भ्रष्टाचारको रोग हो, त्यो रोग झन् झन् भयावह भएर गएको छ अहिले। त्यो भयावह हुनुको कारणले हाम्रो देशको विकास निर्माणमा जुन गति आउनुपर्ने थियो त्यो गति आएन, यो पूर्वाधारको विकासमा पनि। अब सिँगै देशकै विकासको सन्दर्भमा सोच्दाखेरि यो देशले संविधान निर्माण गरिसकेपछि चाहिँ संविधानको भाग 4 ले एउटा मार्गदर्शन गरेको छ, हेर्नुहोस् है, कसरी देश विकास गर्ने त भनेर देश विकासको बारेमा एउटा सामान्य मार्गदर्शन गरेको छ। तर त्यो मार्गदर्शनलाई त्यो संविधान बनिसकेपछि निर्वाचित भएका कुनै पनि नेतृत्वले, कुनै पनि सरकारले त्यो कुरालाई बिल्कुलै वास्ता गरेन, त्यसलाई कुल्चिएर हिँडे, अझ संविधानै कुल्चिएर हिँड्ने खालको कामहरू समेत गरे, जसले गर्दाखेरि देशलाई चाहिँ नि जुन प्राथमिकता साथ विकास गरेर अगाडि बढाइनु पर्ने थियो त्यो प्राथमिकता उनीहरूले अगाडि सार्नै सकेनन्। यत्रा विधि प्रत्येक वर्ष बजेट आए, यो अहिले पनि अब बजेट बन्दैछ देशमा, तर त्यो बजेट बनाउँदाखेरि पनि पहिलो कुरा हाम्रो देशमा यो भूमिको विकासलाई अथवा भूमि सुधारको कुरालाई पनि ध्यान दिन सकेनन्। दोस्रो कुरा भनेको कृषिमा ल्याउनु पर्ने जुन आमूल परिवर्तन हो त्यसलाई आधुनिकीकरण गर्ने, त्यसलाई यान्त्रिकीकरण गर्ने, त्यसलाई व्यवसायीकरण गर्ने र भूमिहीन गरिब किसानहरू जो छन्, मध्यम किसान जो छन्, अहिलेको किसानहरूको सबभन्दा ठुलो हिस्सा भनेकै भूमिहीन किसान, गरिब किसान र मध्यम किसानको हो। र उनीहरू चाहिँ उनीहरूले अहिले भोगिरहेका समस्या के हुन् भन्दा मल छैन समयमा, हेर्नुहोस् है, मलको सेवा छैन, दोस्रो बिउको सेवा छैन है, तेस्रो प्राविधिक सेवा छैन, चौथो वित्तीय सेवा छैन। भनेको अब ब्याङ्कहरूले चाहिँ जसरी कृषिलाई चाहिँ प्राथमिकता दिएर लोन उपलब्ध गराउनु पर्ने त लोन उपलब्ध गराउँदैनन्, गरे पनि महँगो ब्याज छ, अनि किसानहरूलाई टाट पल्टाउने, किसानहरूको जमिन लिलाम गर्ने आदि जस्ता कामहरू गर्छन्। किसानहरू लोन लिने डराउँछन्। पहिलो कुरो उनीहरूसँग लोन लिने त्यो कोलेट्रल हुँदैन, अनि दोस्रो कुरो भइहाल्यो भने पनि लिन डराउँछ, किनभने भोलि लिलाम गरिदिन्छ। फेरि अब ब्याङ्कको ब्याज पनि स्थिर छैन, त्यस कारणले वित्तीय सेवा छैन। त्यसै गरेर अब शुल्क भन्नुहोस् न, किसानले उत्पादन गर्छ, अरू कारखानाहरूबाट विदेशबाट ल्याएका सामानको चाहिँ यहाँ मूल्य निर्धारण गरेको हुन्छ होइन, तर चाहिँ किसानले उत्पादन गरेको चिजको चाहिँ मूल्य हुँदैन, जति सक्दो त्यो बिचौलियाले खान्छ इत्यादि गर्छ। त्यसले गर्दाखेरि चाहिँ किसानहरू ठगिएका छन्। मूल्य सेवा, मूल्य निर्धारण गर्ने सेवा राज्यले उपलब्ध गराउनु पर्ने त्यो पनि छैन। अनि बजारको ग्यारेन्टी पनि छैन, बजार सेवा हुनु पर्यो नि, राज्यले बजार उपलब्ध गराइदिनु पर्यो किसानहरूलाई। त्यो एउटा बिचरा एउटा इन्डिभिजुअल किसान छ, एक रोपनी जग्गा लिएर काम गरिरहेको छ, उसले केही काउली फलाएको होला, सब्जी फलाएको होला, अब त्यो फलाएको चिजलाई कहाँ बेच्न सकिन्छ, उसले मार्केट कहाँबाट खोज्ने? राज्यले त्यो मार्केट खोजिदिनु पर्ने हुन्छ। एउटा वार्डको मार्केट अनि पालिकाको मार्केटलाई जोडिदिनु पर्यो, पालिकाको मार्केटलाई जिल्लाको मार्केटसँग, प्रदेशको मार्केटसँग जोडिदिनु पर्यो, प्रदेशको मार्केटलाई राष्ट्रिय मार्केटसँग जोडिदिनु पर्यो, राष्ट्रिय मार्केटलाई इन्टरनेसनल मार्केटसँग जोडिदिनु पर्यो। त्यसो गर्यो भने पो राज्यको भूमिका हुन्छ। यो राज्य त लुटपाट गरेर अनि त्यस पछाडि कमिसन खाएर ठुला ठालुहरूले एकै रातमा करोड करोड कमाउने खालको राज्य मात्रै हो। त्यसको अर्थ यो दलाल पुँजीपति वर्गको राज्य मात्रै भयो। यो राज्यले नेपालका आम जनताको सेवा गरिरहेको छैन। नेपालका श्रमिक जनताको, यहाँका किसान जनताको सेवा गर्ने राज्य चाहियो, सरकार चाहियो। त्यो ढङ्गको सरकार बन्न सकेन कि।
पूर्वाधारको विकास अझ भनौँ देशको दीर्घकालीन दिगो विकासका लागि जो अहिले पोलिटिकल पार्टीहरू छन् त्यहाँभित्र पनि एउटा खालको छुट्टै राजनीतिक, आर्थिक, होइन, पूर्वाधार, सामाजिक विविध विषयका छुट्टा छुट्टै विङ बनाएर पार्टीलाई नै, पार्टी कार्यकर्तालाई नै ट्रेन गर्ने एउटा खालको सिस्टम र मन्त्रालयमा मन्त्री दिँदा पनि त्यस्तै अलिक विज्ञता त्यो क्षेत्र बुझेको मान्छेलाई पठाउँदा केही परिवर्तन हुन सक्छ। जस्तो संसदमै पनि हामीले भने जति पूर्वाधारको विषयमा बहस गर्न सकिरहेका छैनौँ। एउटा सिस्टममा कहिले जान्छ होला?
अब यो संसारभरि पनि रहेको पुँजीवादी संसदीय व्यवस्था, त्यसैको नक्कल गरेर नेपालमा पनि पुँजीवादी संसदीय व्यवस्था स्थापना भएको छ। यद्यपि यो ऐतिहासिक विकासको क्रममा हिजोको निरङ्कुश राजतन्त्रात्मक सामन्तवादी व्यवस्थाभन्दा यो पुँजीवादी संसदीय लोकतन्त्रको व्यवस्था एक स्टेप फरवार्ड हो यो, होइन? त्योभन्दा यो प्रगतिशील चाहिँ हो। यसले अलिक खुला वातावरण चाहिँ बनाएको छ। तर यो जुन प्रकारको प्रतिनिधित्वको व्यवस्था छ, जस्तो प्रकारको निर्वाचन प्रणाली यहाँनिर रहेको छ, जसरी पुँजीको भूमिका जताततै जेसुकै कुरामा पनि निर्णायक भूमिका भनेको पुँजीको छ, मान्छेको योग्यताको होइन, क्षमताको होइन, होइन, उसको चाहिँ भिजनको होइन। यहाँ पुँजीको भूमिका हुन्छ, यहाँ षड्यन्त्रको भूमिका हुन्छ, होइन, यहाँ विविध खालका तिकडमबाजीहरूको भूमिका यहाँ बढी हुन्छ यो व्यवस्थामा। हो, त्यो कारणले गर्दाखेरि आज कस्तो स्थिति बनेको छ भन्दा हामीसँग संसद छ बगाइदा निर्वाचित, तर त्यो निर्वाचनबाट को आउँछन् भन्दा जसले बढी मात्रामा पैसा पेल्न सक्छ, षड्यन्त्र गर्न सक्छ, त्यो सत्तालाई दुरुपयोग गर्न सक्छ र विविध खालका तिकडम गर्न सक्छ, त्यस्ता मान्छे अधिक रूपमा चाहिँ नि निर्वाचित भएर आउँछन्। अझ ठेकदारहरू, अहिले अब पार्टीका मान्छेहरूले पनि, लिडरहरूले पनि टिकट कसलाई दिन्छन् भन्दाखेरि त जित्न सक्ने पैसावाल को छ भन्दा ठेकदारहरू, होइन? अनि ठेकदारहरूलाई चाहिँ टिकट दिन्छन् र त्यस्ता मान्छेहरू चाहिँ यहाँनिर सांसद भएर आउँछन्। अनि पूर्वाधार विकास गर्नु पर्यो, होइन? त सम्बन्धित जुन संसदीय समितिहरू हुन्छन् नि, ती समितिहरूमा को हुन्छन् भन्दा ठेकदारहरू हुन्छन्। अनि त्यही ढङ्गको उनीहरूले चाहिँ नि ऐन बनाउने कुरा गर्छन्, होइन? भोलि त्यो के अरे प्रोक्योरमेन्ट ऊहरू गर्ने जुन किनबेच गर्ने खालका ऐनहरू छन् तिनीहरू बनाउँदाखेरि पनि त्यही ढङ्गका ऐनहरू बन्ने गर्छन्। अनि स्वाभाविक रूपले एउटा भ्रष्टाचार, नीतिगत भ्रष्टाचारबाट सुरु हुन्छ र अनि देशव्यापी रूपमा चाहिँ भयङ्कर भ्रष्टाचार हुन्छ। यो त यो खालि त्यो लुटपाट गरेर कानुनी रूपले पनि भागभन्डा गरेर खाने खालको चाहिँ व्यवस्थाको रूपमा यो व्यवस्था चाहिँ अहिले स्थापित हुँदै गएको छ। त्यसो हुनाले यो पुँजीवादी संसदीय व्यवस्थाले मात्रै यो समग्र विकास चाहिँ गर्न सकिँदैन। तर पनि केही केही हदसम्म, जस्तो मानौ 40% लुटपाट गरेरै खायो भने पनि 60%बाट पनि केही त बन्दै जान्छ नि। हो, त्यो हिसाबले चाहिँ विकासका कुराहरू हुँदै गएका छन्, केही बाटाघाटा पनि बन्दैछन्, केही टेलिफोनको विस्तार पनि भइरहेको छ, आदि इत्यादि छन्। अब तिनी उनीहरूकै बढी मात्रामा चाहिँ प्रभुत्व रहेका कतिपय कम्पनीहरू पनि खुलेर गएका पनि छन्। चाहे हामी चाहिँ हवाई कम्पनीहरू भनौँ या अन्य विविध खालका कम्पनीहरू भनौँ, त्यस्तो खालको कुराहरू पनि विकास भएको अवस्था छ। तर हेल्दी ढङ्गले अगाडि बढाउनुको लागि जस्तो ढङ्गले यस्तो प्रतिनिधिहरू चुनाव गर्दाखेरि पनि पहिलो त निर्वाचन प्रणाली परिवर्तन गर्नुपर्ने हो, दोस्रो प्रतिनिधित्व गर्ने मान्छेहरूको क्वालिटी हुनु पर्यो। उनीहरूको क्वालिटी नै भएन भनेको के भिजनका साथ उनीहरूले ती समितिहरूमा काम गर्छन्, संसदमा भूमिका खेल्छन्, भिजन दिन्छन्। यदि क्वालिटी छैन भने त दिन सक्दैनन्। त्यस कारणले जनप्रतिनिधिको पनि क्वालिटी चाहियो अब, होइन? त्यो क्वालिटी भएका मान्छेहरूलाई हामीले उम्मेदवार दिनु पर्यो। त्यस्तो खालको कुराहरूमा बिस्तारै एउटा सच्चिँदै गयो भने बिस्तारै हाम्रो चाहिँ नि संसदको क्वालिटी पनि विकास गर्दै जान्छ र ती कुराहरूलाई हामीले ध्यान दिनुपर्ने हुन्छ। तर जस्तो अहिले के आइरहेछ भन्दाखेरि यो बिचमा चाहिँ नि जो गणतन्त्र आइसकेपछि पनि जसरी चाहिँ पोलिटिकल पार्टीहरूले काम गर्नुपर्ने थियो काम गर्न सकेनन्। त्यसले गर्दाखेरि यो पार्टी व्यवस्थै चाहिँ असफल भयो भन्नेतिर चाहिँ जान खोजिरहेछ अहिले।
पछिल्लो पटक लबिङ गरिराखेका एउटा समाजवादी व्यवस्थाको रूपमा यहाँले पटक पटक यसको व्याख्या त पनि तपाईँ हुनुहुन्छ भनेपछि पूर्वाधारमा अथवा सोसाइटीको समाजवादी मोडल चाहिँ कस्तो हुनसक्छ त, समाजवादमा पूर्वाधार कस्तो हुनसक्छ, यी विषयमा के हुनसक्छ?
अब समाजवादी पूर्वाधार र अरू देशहरूको पूर्वाधारको बिचमा त्यस्तो आधारभूतै भिन्नता भन्ने कुरा त त्यस्तो हुँदैन। तर के चाहिँ हुन्छ भन्दाखेरि समाजवादी पूर्वाधार बनाउँदाखेरि हामीले कुन क्षेत्रमा जनताको बाक्लो बस्ती छ, कुन क्षेत्रमा खास खास खालका उत्पादनहरू हुन्छन्, कुन क्षेत्रमा कस्तो खालका इकोनोमिक पकेटहरू छन्, ती कुराहरूलाई जोड्ने कुरालाई प्राथमिकता दिएर पूर्वाधारहरूको विकास हुन्छ। जस्तो मानौँ यो अब नेपालमा कतै हामीले स्याउ फलाउने क्षेत्रहरू छन्, ती क्षेत्रमा प्राथमिकता साथ सडक पुर्याइदिने, होइन? कुनै क्षेत्रहरूमा अब अरू अरू खालका विविध फलफुलहरू फल्ने स्थिति होला, त्यो ठाउँमा त्यही ढङ्गको पूर्वाधारहरू पुर्याइदिने। यस्ता ढङ्गले चाहिँ हामीले पूर्वाधारको विकास गरिरहँदा पनि कुन प्रकारका प्रोडक्सनहरू कहाँनिर हुन्छन् र कहाँ जनताको कस्तो खालको बसोबास छ, कहाँ बढी घनीभूत बसोबासहरू छन्, ती कुराहरूलाई जोड्ने हिसाबले हामीले चाहिँ पूर्वाधार विकास गर्नुपऱ्यो। पूर्वाधारका सबै पक्षहरू जस्तो अब सडक कनेक्टिभिटी होस्, रेल कनेक्टिभिटी होस्, हवाई कनेक्टिभिटी होस्, अथवा अरू घिर्लिङ छिर्लिङ आदिको कुराहरू पनि हुनसक्छ, केबल कारहरू पनि हुन सक्छन्। यो जति पनि हाम्रो चाहिँ पूर्वाधारका चाहिँ अवयवहरू छन्, ती सबै अवयवहरूलाई बढी चाहिँ जनताको हितलाई केन्द्रबिन्दुमा राखेर र त्यो जनताको चाहिँ आर्थिक विकासलाई केन्द्रबिन्दुमा राखेर विकास गर्ने कुराहरूलाई समाजवादले ध्यान दिन्छ, पहिलो कुरा। दोस्रो, प्राविधिक हिसाबले पनि त्यहाँको इन्भाइरोमेन्टलाई हेर्नु पर्यो, त्यहाँको भूगोललाई हेर्नु पर्यो, त्यहाँको त्यो भौगर्भिक अवस्थालाई हेर्नु पर्यो, हैन। यी सबै चिजलाई हेरेर कुन टेक्नोलोजी चाहिँ बढी सस्टेनेबल हुन्छ त्यो कुरालाई ध्यानमा राखेर त्यो टेक्नोलोजीलाई प्रयोग गरेर निर्माणका कार्यहरू गरिन्छ। जस्तो अब कतिपय ठाउँमा चाहिँ अब त्यति बेला यो हाम्रो जस्तो एउटा चाहिँ पहाडी देश छ भने स्वाभाविक रूपले यस्ता देशहरूमा हामीले धेरै ठाउँहरूमा सुरुङहरू बनाउने कुराहरूलाई ध्यान दिनुपर्ने हुन्छ। तर एउटा डाँडो छ, यो डाँडाबाट माथि लग्यो सडक अनि अर्कोतिर लग्यो गरेपछि त्यो चाहिँ यता पनि पहिरो जाने, उता पनि पहिरो जाने, अनि हरेक वर्ष पहिरोले बाटो पुर्ने अनि खर्च गरेको गरेकै गर्ने, त त्यो हिसाबले असाध्यै खर्चिलो र सस्टेनेबल पनि नहुने त्यो खालको स्थिति हुन्छ जो आज हामी भोगिरहेका छौँ।
एमसीसी एकदम लामो विवादको विषय बन्यो नेपालमा, यद्यपि संसदबाट पास भयो, तर अहिले अमेरिकामा डोनाल्ड ट्रम्प राष्ट्रपति भइसकेपछि त्यो खारेजीको चरणमा जाने हो कि बेला बेला यो बारेमा नयाँ नयाँ समाचारहरू आइरहन्छन् र त्यो अब अन्ततोगत्वा त्यो पनि सकिन्छ कि भन्ने मोटामोटी एउटा खालको सिनेरियो देखिँदैछ। चीनबाट बीआरआईको एउटा सम्झौता पनि भइसकेको छ। लामो समयदेखि उस्ता उस्तै समयबाट सुरु भइसकेका दुईटा परियोजना, एउटा फङ्सनलाइजमा गएर पनि त्यो रोकिने, त्यतैको सरकारले आफ्नो एउटा खालको स्थितिबाट अन्त्य गर्न खोज्दैछ भने चिनिया प्रोजेक्टको बीआरआई चाहिँ नेपालमा कार्यान्वयनको चरणमै जान सकेका छैन। यो बारेमा यहाँ अन्य ठाउँमा विविध ठाउँमा बोलिराख्नु भयो हुँदाखेरि यहाँको के छ प्रतिक्रिया?
अब अमेरिकनहरूले 2004 सालबाट यो चाहिँ सुरु गरे जुन एमसीसी हो, त विभिन्नै देशहरूमा उनीहरूले लागू पनि गरे। हाम्रो देशमा पनि उनीहरूले 2011 सालदेखि चाहिँ नि यो कुरालाई ल्याउन कोसिस गरेका हुन्। 17मा गएर यसमा सम्झौता भयो, तर सम्झौता भए पनि त्यसलाई अहिलेसम्म ठिक ढङ्गले कार्यान्वयन पनि भएको छैन। के के कुराहरू उनीहरूले दिने भएछ, कोही अमेरिकाबाट त केही पैसा आएको भने मलाई थाहा छैन, तर अहिलेसम्म जे जति खर्च भएको छ नेपालले गरेको छ। र अब यो एमसीसी माइनस बन्द भयो, बन्द भयो भने यसमा सारा भएका खर्चहरू अनि त्यति बेला चाहिँ नि त्यो हाम्रो देशलाई अपमानित गर्ने खालका शर्तहरू राखेर गरिएको सम्झौताको जिम्मा कसले लिन्छ? त्यति बेलाका नेताहरूले, त्यति बेलाका पोलिटिकल पार्टीहरूले लिनुपर्छ कि पर्दैन? तिनीहरूले राजीनामा दिनुपर्छ कि पर्दैन? त्यो असफल नेताहरू सिद्ध हुन्छन् है। एक। दोस्रो कुरा भनेको अब यो परियोजना जुन ढङ्गले आएको छ, यो परियोजना आफैमा सुरुदेखि नै विवादास्पद हो र यो चाहिँ अमेरिकाको विश्व रणनीतिको अङ्गको रूपमा उनीहरूले ल्याएका छन्। हामी त्यस्तो खालको सामरिक रणनीतिको अङ्गको रूपमा अगाडि सारिएको प्रोजेक्ट लिन्नौँ भनेको हो एक। दोस्रो, हामीलाई कुनै पनि प्रकारको शर्त नभएको भए पनि हामी चाहिँ नि त्यसलाई चाहिँ रणनीतिक अङ्ग भने पनि हामी त्यो कुरालाई चाहिँ नहेरेर हामी हाम्रो देशको हितलाई चाहिँ सर्वोपरि राखेर पनि गर्न सक्थ्यौँ होला। तर त्यहाँ त 50-60वटा शर्तहरू छ। त्यहाँसम्म कि नेपालले अहिलेको यो संविधान जुन जारी गरेको छ, हामीले 72 सालमा अगाडि सारेको संविधान, त्यो संविधानमा भनेका छौँ हामी क्रमशः समाजवादी अर्थतन्त्रतर्फ अगाडि बढ्छौँ। अहिलेका पार्टीहरूले लागू नगरे पनि संविधानले त्यो भनेको छ नि। तर अमेरिकाको त्यो एमसिसीको प्रोजेक्टको शर्त नै के छ भन्दाखेरि बजार अर्थतन्त्र, समाजवादका विरुद्धको बजार अर्थतन्त्र मान्ने मुलुकहरूलाई यो दिने भन्ने उनीहरूको शर्तै त्यहाँ छ। त्यसो हुनाले त्यो शर्त र नेपालको संविधानमै बाझो छ। त्यस कारण हामीले त धेरै कुराहरू म आफैले अध्ययन गरेर एउटा चाहिँ कार्यदल बनाएर त्यसको रिपोर्ट मैले दिएको छु। त्यो रिपोर्टलाई नेपालका अहिलेका यी चालु राजनीतिक पार्टीका नेताहरूले मानेनन्। यिनीहरू आफैमा वास्तवमा देशभक्त पनि होइन रहेछन् र राष्ट्रको हितमा यिनीहरू दृढतापूर्वक उभिन सक्दा रहेनछन् भन्ने कुरो त्यो एमसिसीलाई अनुमोदन गर्ने नेताहरूको चरित्रले प्रष्ट पारेको छ र अब पनि यो देशलाई नेतृत्व गर्न सक्दैनन् भन्ने कुरो प्रमाणित भएको छ। त्यसकारण एउटा यो पक्ष हो। अब जहाँसम्म बिआरआईको कुरा छ, बिआरआई अहिलेभन्दा 11 वर्ष अगाडि चीनका राष्ट्रपतिले अगाडि सारेको प्रोजेक्ट हो, यो अवधारणा हो। त्यो अवधारणा अहिले चाहिँ नि बिस्तारै फैलिँदै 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 संसारका 153 देशहरूसँग यसका सम्झौताहरू भएका छन्।
151 देशहरू दृढतापूर्वक त्योसँग सम्बन्धित करिब 3000 भन्दा बढी परियोजनाहरू, सम्झौताहरू गरेर उनीहरू अगाडि बढिरहेका छन्। र उनीहरूको बिचमा मात्रै अब अहिले चीनले मात्रै लगानी गरेको कुरा झन्डै 1.5 ट्रिलियन डलरको परियोजना उसले लागू गरेको छ। र अहिले जति यो विश्वका चाहिँ नि यो बीआरआईसँग सम्बद्ध मुलुकहरू छन्, ती मुलुकहरू विश्वको कुल जनसङ्ख्याको 70% जनसङ्ख्या अहिले बीआरआईसँग सम्बद्ध मुलुकहरूको जनसङ्ख्या छ। र उनीहरूको बिचमा अहिले चलिरहेको ट्रेड भोल्युम मात्रै हेऱ्यो भने पनि झन्डै 6 ट्रिलियन डलरको व्यापार उनीहरूको बिचमा भइरहेको देखिन्छ। यसले के प्रमाणित गर्छ भन्दाखेरि वास्तवमा बीआरआई प्रोजेक्ट भनेको चाहिँ एउटा विश्वव्यापी प्रोजेक्ट रहेछ, विश्वका अधिकांश देशको हित अनुकूलको रहेछ। अहिले 2/3 मेजोरिटीभन्दा बढी देशहरूले यो बीआरआईलाई ग्रहण गरेका छन् र यो विश्वका जनताको र राष्ट्रहरूको चाहिँ वास्तवमा हितको प्रोजेक्ट रहेछ भन्ने कुरा चाहिँ यी घटनाक्रमले र तथ्यहरूले प्रमाणित भएको छ। यसै कारणले नेपालले पनि यो बीआरआईको कुराहरूलाई चाहिँ ठिक ढङ्गले लिएको खण्डमा नेपालले धेरै लाभ उठाउन सक्छ भन्ने कुरा देखिन्छ। हामीले केही समय अगाडि एउटा अलिक ठुलै मात्राको चाहिँ नि डायलग पनि आयोजना गऱ्यौँ होइन। त त्यसमा चीनकै मान्छेहरू पनि, विशेषज्ञहरू पनि, नेपालका विशेषज्ञहरूले पनि राखेका विचारहरूले पनि यो कुरालाई प्रमाणित गर्छ। त्यसो हुनाले अब एमसिसी चाहिँ एउटा उद्देश्यमूलक ढङ्गले एउटा सुपर पावरले आफ्नो प्रभाव क्षेत्र विस्तार गर्नुको लागि र नेपाल चाहिँ चीनसँग जोडिएको हुनाले अब चीनका विरुद्ध नेपाललाई पनि उभ्याउन सकिन्छ कि भन्ने दुराशयले समेत ल्याइएको त्यो प्रोजेक्ट हो। र अहिले पनि म सुन्दैछु अरू चाहिँ देशहरूको विश्वव्यापी रूपमा चाहिँ एमसिसी अब बन्द भयो, एलन मस्कले बन्द गर्यो उसले। त्यो एलन मस्कको नेतृत्वमा अहिले ट्रम्पले जुन एउटा चाहिँ डिपार्टमेन्ट बनाएको छ त्यो डिपार्टमेन्टले बन्द गर्यो। चारवटा देशको चाहिँ जारी राख्ने हो कि भन्ने कुराहरू गरेका छ। ती चारवटा देशमध्ये दुईटा देश चाहिँ नेपाल र मङ्गोलिया परेका छन्। एउटा चीनको उत्तरपट्टि पर्छ, एउटा चीनको दक्षिणपट्टि पर्छ। र यो चाहिँ अमेरिकाको चीन घेर्ने रणनीतिको यो अङ्ग हो भन्ने कुरा यसबाट पनि छर्लङ्ग हुन्छ। त्यसो हुनाले अब हामी अमेरिकी रणनीति अन्तर्गतका कुराहरूलाई चाहिँ सरासर तम शरणम गरेर लिन्छौँ कि हाम्रो देशको राष्ट्रिय हितलाई सर्वोपरि राखेर त्यसलाई चाहिँ नि हित पुर्याउने खालको बिआरआईलाई चाहिँ लिन्छौँ भन्ने कुरा हामी आफैले चोइस गर्नुपर्ने कुरा पनि छ।
अन्तिममा मैले सोध्न छुटाएका, यहाँलाई केही भन्नै मन लागेका केही कुराहरू छन् भने प्लिज।
हाम्रो देश अहिले विकासको जुन चरणमा छ, यो देशको अहिलेका जस्ता सरकारहरूबाट नेपाली जनताले साँचो अर्थको विकास प्राप्त गर्न सक्ने सम्भावना म देख्दिनँ। अब तथापि उनीहरू सरकारमा छन्, बजेट ल्याउँछन्, बजेट अगाडि बढ्छ, त्यसले गर्दा केही न केही त गर्नु पर्यो। तर पनि अब हामीले चाहिँ नि यो खालको बजेट ल्याऊ, यो खालको नीति ल्याऊ, यो खालको आर्थिक नीति ल्याऊ, यो खालको मौद्रिक नीति ल्याऊ, यसरी बढ्यो बजेटको बाँडफाँट गर भनेर हामीले भन्ने हाम्रो कर्तव्य चाहिँ हामीले पुरा गर्नै पर्छ। उनीहरूले कति मान्छन् कति मान्दैनन् र उनीहरूले गरिरहेका जुन चाहिँ बजेटमाथिका चाहिँ त्यो लुटपाटका कुराहरू छन् अथवा र त्यसमाथि भइरहेका चाहिँ धाँधलीका कुराहरू छन्, त्यो कुराको हामीले विरोध भण्डाफोड पनि जारी राख्नुपर्ने हुन्छ। तर अब देशको चाहिँ साँचो अर्थको विकासलाई अगाडि बढाउनुको लागि यो देशका कम्युनिस्ट क्रान्तिकारीहरूले आफूलाई नयाँ धरातलबाट पुनर्गठन गर्नुपर्छ। नक्कली कम्युनिस्टहरू एकताबद्ध भएर काम छैन, सक्कली कम्युनिस्टहरू चाहिँ एकताबद्ध भएर देशलाई एउटा देशभक्तिपूर्ण मार्गका साथमा समाजवाद उन्मुख भएर चाहिँ अगाडि बढ्ने स्थिति बन्यो भने चाहिँ देशको विकासले अलिकति नयाँ गति लिन सक्ने, देशले काँचुली फेर्न सक्ने सम्भावनाहरू अहिले पनि छन्। तर त्यसको लागि देशका सबै वामपन्थी समूहभित्रका जो देशभक्त कम्युनिस्ट क्रान्तिकारीहरू छन् उनीहरूले सोच्नुपर्छ र यो कम्युनिस्ट आन्दोलनलाई नयाँ ढङ्गले पुनर्गठन गर्न तयार हुनुपर्छ। त्यसरी पुनर्गठन गरेर अगाडि बढ्यौँ भने देशमा एउटा बेग्लै शक्तिशाली एउटा विकल्प तयार हुन्छ र त्यसले चाहिँ देशलाई अगाडि बढाउन सक्छ। किनभने अहिले पनि 60% भन्दा बढी जनसमुदाय वामपन्थी पक्षमा छ, प्रगतिको पक्षमा छ, मुलुकको आमूल रूपान्तरणको पक्षमा छ र पूर्वाधारको मात्रै होइन, समग्र सामाजिक आर्थिक विकास र राष्ट्रियताको संरक्षण र अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई पनि राम्रो बनाएर लानुपर्छ भन्ने पक्षमा अत्यधिक ठुलो जनसङ्ख्या छ भन्ने मलाई लाग्छ।
हस्, समय दिनुभयो, धन्यवाद।
हस्।